नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, घोचपेच, चरम आक्रोश, प्रति आक्रोश, गुट उपगुट, सराप, सत्तो सराप बाहेक राजनीतिमा अरू केही पाकेको छ भने सत्ता पक्ष र विपक्ष बीच दिन र रातको दूरी छुट्टिएको छ। एक प्रकारले भन्ने हो भने यी दुवै पक्षलाई राम्रोसँग थाहा छ माघ 8 गते संविधान जारी गर्न सम्भव छैन। तैपनि जनतालाई भ्रम दिने र शास्ति दिने सिप भन्दा बाहेक अरू केहीको विकास भइरहेको छैन राजनीतिमा यति बेला। यहाँ अग्रगमन र पश्चगमनको जुन नारा दिइएको छ त्यो पनि देखाउनका लागि जति शक्तिशाली छ, व्यवहार त परिवर्तनको यो नारा विचलित भइरहेको छ। यस्तो अवस्थाबीच शुक्रबार राजनीतिमा भएको विकास क्रम आजको पावर न्युजमा प्रस्तुत छ।
माघ 8 गते आउन एक साता पनि बाँकी छैन, तर राजनैतिक दलहरूबीच चलिरहेको द्वन्द्व झन उत्कर्षतर्फ अगाडि बढेको छ। कंग्रेस र एमाले सहित सत्तारूढ दलहरू एक पक्षमा उभिएका छन् भने एकीकृत माओवादी लगायत मधेसवादी शक्तिहरू अर्को कित्तामा छन्, जसले दलहरूबीच अझै ध्रुवीकरण बढ्ने स्थिति देखिएको छ। यसकारण माघ 8 गते संविधान नआउने निश्चित प्राय देखिएको छ। यद्यपि केही नेताहरू भने अहिले पनि संविधान माघ 8 मै आउने बताइरहेका छन्। राजनैतिक दलहरूबीच चलिरहेको कित्ता काटले यतिबेला उत्कर्ष रूप लिइरहेको छ। शुक्रबार भएका राजनैतिक गतिविधिले पनि संविधान निर्माणको प्रक्रियालाई निष्कर्षमा पुर्याउने देखिँदैन। शुक्रबार बिहानैबाट विभिन्न राजनैतिक घटनाक्रमहरू भएका छन्। माघ 8 मै संविधानको मस्यौदा भए पनि जारी गर्नुपर्ने र सहमति नभए प्रक्रिया सुरु गर्न माग गर्दै संविधान सभाका 2/3 सभासदले सभाध्यक्ष सुभाष नेमाङलाई हस्ताक्षर बुझाए। कंग्रेस एमाले लगायत 11 राजनैतिक दलका 413 सभासदको हस्ताक्षर राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सभासद चित्रबहादुर केसीले शुक्रबार सभाध्यक्षलाई बुझाएका हुन्। नेमाङलाई बुझाएको हस्ताक्षर पत्रमा कंग्रेस, एमाले, राप्रपा, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, नेपाल परिवार दल, बहुजन शक्ति पार्टी, नेपाली जनता दल, अखण्ड नेपाल र जनजागरण पार्टीका सभासदहरूले हस्ताक्षर गरेका छन्। सहमतिको नाममा 2/3 बहुमतको प्रक्रिया रोक्न नहुने र माघ 8 मै संविधान जारी हुनुपर्ने हस्ताक्षरकर्ता सभासदहरूको माग छ।
माघ 8 मा नै नयाँ संविधान जारी गर्नका लागि सुझावसहित सङ्कलित हस्ताक्षरहरू सम्माननीय संविधान सभाका अध्यक्षज्यू समक्ष पेश गरेका छौँ भनेर यो बेहोरासहित चाहिँ हस्ताक्षरहरू छ। हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्षसँग पनि छलफल गऱ्यौँ। उहाँहरूले चाहिँ तपाईँहरू यो अभियानमा हाम्रो सम्पूर्ण रूपमा साथ छ, सहयोग छ र कुनै पनि संविधान सभामा प्रक्रिया सुरु भयो भने त्यो प्रक्रियामा हामी भाग लिन्छौँ भनेर चाहिँ हाम्रो बिचमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसैले प्रक्रियाको पक्षमा उहाँहरू पनि हुनुहुन्छ। नियमकिपासँग चाहिँ प्राविधिक रूपमा अझै हामीले हस्ताक्षर लिन सकेका छैनौँ। अहिले हामी छलफल गर्छौँ, उहाँहरूले पनि हस्ताक्षर गर्नुभयो भने यो प्रक्रियाका पक्षमा उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हस्ताक्षर गर्नुभयो भने त्यो पनि थप हुनेछ।
प्रधानमन्त्री सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत कंग्रेस र एमालेका 8 शीर्ष नेताहरूले हस्ताक्षर गरेका छैनन्। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले पनि दलहरूबीच विषयवस्तुमा सहमति भए अझै पनि माघ 8 मा संविधान जारी गर्न सकिने बताएका छन्। दलहरूबीच संविधान सभाको विषयवस्तुमा ठूलो विवाद नरहेका कारण सहमति हुनेमा उनले आशा प्रकट गरे।
नैतिक बल कमजोर बन्न पुगेका हामीले देशको स्थितिलाई थेग्न सक्दैनौँ कि भन्ने मेरो चिन्ता र सरोकार हो। यही कुरा मैले दल र दलका नेताहरू समक्ष राखेको छु र यो निरन्तर राख्छु। तपाईँहरूको यो यापनले मलाई त्यो कुरा राख्न झन् बढी बल र प्रेरणा प्राप्त भएको छ भन्ने कुरा पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु। जहाँसम्म संविधान निर्माणको प्रक्रिया अगाडि बढ्ने भन्ने कुरा छ, आखिरमा संविधान सभामा सहमति भनेको दलहरू बीचको सहमति हो।
413 जना सभासद अहिले कायम रहेको संख्याको 2/3 हो। कंग्रेसका एक सभासदको मृत्यु भएको छ भने राप्रपा नेपालकी सभासद कान्ता भट्टराई, एकीकृत नेकपा माओवादी तथा सद्भावनाका 2 सभासद निलम्बन भएको अवस्थामा संविधान सभाको कुल सभासदको संख्या 595 छ र यो बहुमतको संख्याले संविधान जारी गर्नुपर्ने दबाब दिइरहेको छ। सभासदहरूले यसरी दबाब दिए पनि संविधान निर्माणका विवादित विषयमा प्रधानमन्त्री सुशील कोइरालाले दलहरूसँगको भेटघाटलाई तीव्र पारेका छन्।
प्रधानमन्त्री कोइरालाले शुक्रबार बिहानै प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग सरकारी निवास बालुवाटारमा भेट गरे। त्यसैगरी मधेसी मोर्चाका संयोजक फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षदारसँग पनि कोइरालाले छुट्टै भेट गरेका छन्। संविधान निर्माण गर्ने समय नजिकै जाँदा दलहरूबीच विवाद यथावत रहेकाले यसलाई सहमतिमा पुर्याउन प्रधानमन्त्रीले आफ्नो सक्रियता तीव्र बनाए। त्यस्तै एकीकृत नेकपा माओवादीको सिंहदरबारमा बसेको बैठकले सहमतिबाटै संविधान बनाउनु पर्ने निष्कर्ष निकाल्यो। बैठकले 2/3 बहुमतबाट जारी हुने संविधान लागू हुन नसक्ने भन्दै विवादित विषयमा दलहरू सहमतिको नजिक पुगेको अवस्थामा सहमतिका लागि दबाब दिने निर्णय गरेको छ। बैठकले संविधान सभामा प्रभावकारी भूमिका खेल्न सभासदहरूलाई निर्देशन दिएको छ र बैठकपछि एकीकृत माओवादीका प्रमुख सचेतक गिरिराजमणि पोखरेलले भने,
संविधान दिनको लागि माघ 8 मा संविधान ल्याउने एउटा मात्रै उपाय भनेको त्यो सहमति हो। त्यो सहमति गर्दा पनि त्यसले न्यूनतम प्रक्रिया माग गर्दछ, अरू कुनै प्रक्रियाबाट चाहिँ सम्भव हुँदैन र नेपालको संविधान निर्माणको सन्दर्भमा त्यो अरू कुनै विधिद्वारा संविधान निर्माण सफल पनि हुँदैन।
संसदीय दलका नेता पुष्पकमल दाहाल र नेता डाक्टर बाबुराम भट्टराईले दलहरूबीच अहिलेसम्म भएका सहमतिको विषयमा बताएपछि बैठकमा बोलेका एक दर्जन सभासदले सहमतिका लागि संविधान सभाभित्र र बाहिरबाट दबाब दिनुपर्ने सुझाव दिएका थिए। त्यसपछि संविधान सभाको बैठक बसेको थियो, जहाँ प्रधानमन्त्री सुशील कोइरालादेखि प्रमुख दलका शीर्ष नेताहरू सहभागी भएका थिए। संविधान सभाको बैठकमा प्रमुख दलहरूबीच विवादित विषयमा सहमति जुट्न नसकेपछि अब प्रक्रियाको विषयमा दलहरूबीच फरक फरक धारणा आइरहेको छ। दलहरू आफैले गरेको भीष्म प्रतिज्ञा पूरा नगर्नेतर्फ अग्रसर रहेको भन्दै प्रमुख दलका नेताहरूले एक अर्काप्रति आरोप प्रत्यारोप गरे। शुक्रबार बसेको संविधान सभा बैठकमा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको छैठौं प्रतिवेदन छलफलका लागि पेश गर्दै समितिका सभापति डाक्टर बाबुराम भट्टराईले यसअघि आफूले विशेष कारणले संविधान सभाको बैठकमा उपस्थित हुन नसकेको तर्फ इङ्गित गर्दै नियतवश नै आफूले बैठक बहिष्कार नगरेको बताए। जनताको हितका लागि भुइँमा खोस्रने कुखुरा नभई आकाशमा उड्ने चिल जस्तो दूरदर्शी हुनुपर्ने भट्टराईको भनाइ छ।
हामीले एउटा टुङ्गोमा पुर्याउन नसके पनि हामीले प्रयत्न गरेकै हौँ र अहिले पनि आवश्यक जिम्मेवारी पुरा गरेर हामी तयार छौँ। यस गरी महामाया सदनले आवश्यक निर्णय गर्नेछ। म यही नै अपिल गर्छु, अहिले हामीले बनाउने संविधान ध्यान जाओस्, हामी सबैको पार्टीको संविधान होइन, देशको संविधान हो। यो संविधान हाम्रो पुस्ताको निम्ति मात्र होइन, हाम्रा नाति छोरा नाति पनातिसम्मको पुस्ताको निम्ति हो। यसलाई मनन गर्दै हामी सबैले भूमिका निर्वाह गरौँ। यति बेला नेतृत्वले हामी कुखुरा जस्तो तल ओर्लिएर खोस्रने होइन, चिल जस्तो माथि उचाइमा उठेर विहङ्गम ढङ्गले देशको निकास दिने ढङ्गले हामीले सोच्यौँ। त्यसो हुन सक्यो भने निकास निस्किन्छ।
छलफलमा भाग लिँदै कङ्ग्रेसका सभासद रामचन्द्र पौडेलले संवैधानिक समितिमा 5 पटक छलफल भए पनि सहमति हुन नसकेको भन्दै अब यसलाई मस्यौदामा पठाएर छलफल गर्नुपर्ने बताएका छन्। सहमतिको बल्छीमा राष्ट्रको राजनीति, संविधान निर्माणको प्रक्रिया प्रगति अल्झेको उल्लेख गर्दै अब एउटा निकास दिने बेला आएको पौडेलको भनाइ छ।
मैले भनेको नहुँदासम्म, म नहुँदासम्म सहमति, म भएपछि सहमति चाहिएन, यही होइन यहाँ भएको चलन। त्यसकारण चाहिँ नि आफ्नो कुरा भए मात्रै सहमति, आफ्नो कुरा नभएपछि चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि यो विमति, यो चाहिँ नि भएन। त्यसो भएको हुनाले सहमतिको प्रयत्नमा हामीहरू छौँ। संविधान सभाको यो चाहिँ बैठकले अब यो प्रस्तावलाई मस्यौदा समितिमा पठाउनुपर्छ, अब यसले निर्णय गर्नुपर्छ। र यहाँ पनि यो प्रतिवेदनले पनि त्यो बाटो खोलिदिएको छ, यो प्रतिवेदनले त्यो बाटो खोलिदिएको छ। अब संवैधानिक समिति चाहिँ ले सकेन र चाहिँ विभिन्न वैकल्पिक विचारहरू, विभिन्न प्रस्तावहरू पार्टीहरूले राखेका छन्।
नेकपा एमालेका वरिष्ठ नेता तथा सभासद झलनाथ खनालले दलहरूले आफ्नै घोषणापत्र पढेर भीष्म प्रतिज्ञाको बाचा बिर्सन नहुने तर्क गरे। विशेष गरी एकीकृत नेकपा माओवादीप्रति लक्षित गरी उनले भीष्म प्रतिज्ञा बिर्सन नहुने भन्दै सहमति नभए लोकतान्त्रिक प्रक्रियामा जानुको विकल्प नभएको बताए।
भीष्म प्रतिज्ञा साँच्चै भीष्म प्रतिज्ञा हो कि होइन, त्यसलाई पुरा गराउने खालको भीष्म प्रतिज्ञा हो कि होइन, यो देखाउने मात्रै प्रतिज्ञा हो कि साँचो अर्थमा पुरा गर्ने खालको हो म आग्रह गर्न चाहन्छु अध्यक्ष महोदय, यो प्रतिज्ञालाई पुरा गर्नुपर्छ। हामी सबैले 8 माघभित्र पुरा गर्छौँ भनेर भनिसकेका छौँ। यो एउटा लक्ष्मण रेखा जस्तो बनेको छ। सिङ्गो राष्ट्र त्यसमा चाहिँ प्रतिबद्ध भएर अगाडि बढेको छ र आशावादी भएर अगाडि बढेको छ। आम जनता आशावादी छन्। 8 माघभित्र केही हुन्छ भन्ने आम जनताले अपेक्षा गरिरहेका छन्।
एकीकृत नेकपा माओवादीका सभासद अग्निप्रसाद सापकोटाले प्रक्रियामा गएर जबरजस्ती संविधान जारी गरे देश र जनताले नमान्ने तर्क गर्दै करोडौं जनताको हृदयमा बारुदको विस्फोट भए कसले सम्हाल्ने भनी प्रश्न गरेका थिए।
जनताका अधिकारहरू खोसेर कमजोर भएको छ। आजसम्म हाम्रो देश किन कमजोर भयो, आजसम्म हाम्रो राष्ट्रियता किन कमजोर भयो भने त्यही गरिबीका रेखा मुनि रहेका करोडौँ जनताको अधिकार खोसिएको छ। ती जनतालाई मानिलिनुहोस्, यहाँ मभन्दा पहिला बोल्ने माननीय सभासदहरूले भन्नुभयो 125 जाति छन् र ती सबैलाई राज्य दिन सकिन्छ। वास्तवमा यो चाहिँ भनौँ औपचारिक तर्कको पनि उहाँहरू चाहिँ धेरै सम्माननीय नेताहरू हुन्छ, श्रद्धा गर्नुहुन्छ। औपचारिक तर्कको पनि कति हास्यास्पद तर्क छ भने तपाईँहरू किन पुष्प चाहिरहनुहुन्छ? कुरा त्यसै हो, कुरा त्यसो होइन।
राप्रपा नेपालका अध्यक्ष तथा सभासद कमल थापाले संवाद समिति असफल भएको भन्दै यसअघि प्रतिवेदन संवाद समितिमा पठाउनुको कुनै औचित्य नभएको बताएका छन्।
विधि र प्रक्रिया अर्थात् 2/3 बहुमतबाट निर्णय गर्ने कार्य अगाडि बढ्न सकेन। यो अवस्थामा अन्तरिम संविधान र संविधान सभा नियमावलीले व्यवस्था गरेको तेस्रो विधि र प्रक्रियातर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। संविधान निर्माणको लागि तीनवटा विधि र प्रक्रियाको व्यवस्था छ। एउटा सहमति, दोस्रो 2/3 बहुमत र तेस्रो जनमत संग्रहबाट निर्णय गर्ने। प्रष्ट रूपमा लेखिएको छ। यहाँ हामी जनताको दुहाई दिइरहेका छौँ। सबै राजनीतिक पार्टी, सबै दलका नेताहरूले स्वाभाविक रूपले जनतालाई प्रतिनिधित्व गर्छन्, त्यसकारणले जनताको दुहाई दिनु अस्वाभाविक होइन। तर जनताको यदि दुहाई दिने हो भने हामीले किन यो विवादित विषयलाई अन्तिम निर्णयको निमित्त जनमत संग्रहमा नलैजाने?
त्यसपछि पत्रकार सम्मेलन गर्दै एकीकृत नेकपा माओवादीका प्रवक्ता दीननाथ शर्माले प्रक्रियाबाट संविधान जारी गर्न नहुने बताए।
गिरिजाप्रसाद कोइरालाले साँची संयुक्त राष्ट्रसङ्घलाई साँची राखेर गरेको जुन चाहिँ बृहत शान्ति सम्झौता छ त्यसको चाहिँ विषय विपरीत गएर बृहत शान्ति सम्झौताको विपरीत, 12 बुँदेको विपरीत त्यस्तो किसिमको अवस्थामा चाहिँ संविधान बनाउन खोज्यो भने त्यो राष्ट्रको लागि दुर्भाग्य हुनेछ र त्यसको चाहिँ प्रमुख जिम्मेवार चाहिँ सभामुख हुनेछन् र यी राजनीतिक दलहरू हुनेछन्। अर्को एउटा कुरा पनि तपाईँहरूलाई के स्मरण गराउँ भने शान्ति प्रक्रियाको एउटा पाटो सेना समायोजन हतियार व्यवस्थापन, अर्को पाटो संविधान लेखन। खेलमा एउटा पक्ष मात्रैको चाहिँ टिम बनाएर प्रतिस्पर्धामा जानलाई एउटा पार्टीको मात्रै टिम बनाएर, दुईटा पार्टीको मात्रै टिम बनाएर हिजोका चाहिँ एउटा पक्ष जो चाहिँ सरकार पक्ष भनेर त्यस बेला भनिएको थियो, माओवादी लगायतको शक्तिलाई, आन्दोलनकारी शक्तिलाई अलग गरेर एउटा पक्षले गोल हानेर त्यो गोल भएको हुँदैन।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माघ 8 मा संविधान सहमति भए मात्र आउने तर सहमति हुने छाँटकाँट नभएको उल्लेख गरे।
6 महिना सहमतिको प्रयास गर्नेछौँ, भएन भने एक वर्षभित्र प्रक्रिया मार्फत लोकतान्त्रिक विधिले संविधान दिन्छौँ। यो हाम्रो भीष्म प्रतिज्ञा भयो भन्ने उहाँहरूको घोषणापत्रको शब्द। कता हराए प्रतिबद्धता, कता प्रतिज्ञा, कता हराए भीष्म प्रतिज्ञा, त्यो भोट बटुल्ने एउटा शाब्दिक जाल मात्रै देखियो।
यसरी माघ 8 जति नजिक हुँदैछ संविधान नआउने खतरा उति बढिरहेको छ। दलहरूबीच सहमति हुनै सकेको छैन र नेताहरूको फरक फरक धारणा आइरहेको छ, जसले माघ 8 मा संविधान नबन्ने निश्चित प्राय देखिएको छ।
दर्शकहरू, दलहरू आफैले जनतालाई दिएका प्रतिबद्धताको मिति हो माघ 8। यो मितिका लागि जनताले कबोल गरेका होइनन्। दलहरू आफै सक्षम छु भनेर आफैले तोकेका मिति हो। तर यो मितिमा पनि संविधान नआउने पक्का भएको अवस्थामा दलहरूलाई यसपछि जनविश्वास कायम राख्न निकै गाह्रो पर्नेछ र नै उनीहरू यति बेला एउटा नयाँ बहानाको खोजी गरिरहेका छन् जसबाट माघ 8 गतेलाई टार्न सकियोस्। तर यसले उनीहरूमाथिकै विश्वास र मतलाई निकै कमजोर बनाउनेछ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा जारी संविधान सकसबारे बोलिरहेका छौँ हामी, जहाँ सत्ता पक्ष र विपक्ष बीच विचित्र प्रदर्शन चलिरहेको छ र माघ 8लाई टार्ने कुशल बहानाको तयारी भइरहेको छ। अब यही सन्दर्भ।
अहिले पनि कतिपय राजनीतिक दलका नेताहरू माघ 8 मै संविधान आउने बताइरहेका छन्, तर अब जुन र जस्तो प्रक्रियामा गए पनि माघ 8 मा संविधान नआउने निश्चित छ। 2070 साल मङ्सिर 4 गते भएको संविधान सभाको निर्वाचनमा जाँदा नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी सहितका राजनैतिक दलहरूले संविधान सभा बैठक बसेको मितिले एक वर्षभित्र देशलाई संविधान दिने प्रतिबद्धता चुनावी घोषणापत्रमै उल्लेख गरेका थिए। त्यसअनुसार उनीहरूले कार्यतालिका पनि बनाए, तर अहिले उनीहरू आफैले गरेको प्रतिबद्धता र कार्यतालिकाको उल्लङ्घन गरिरहेका छन्। संविधान सभा नियमावली अनुसार भदौ दोस्रो साताभित्र दलहरूबीच सहमति भइसक्नुपर्ने थियो र नभए प्रक्रियाको थालनी हुनुपर्ने थियो, तर त्यसो हुनै सकेन। दलहरूले सहमतिका नाममा पटक पटक राजनैतिक संवाद तथा सहमति समितिको म्याद थप गरे, तर त्यसले पनि सहमति गर्न सकेन र असहमतिको प्रतिवेदन संविधान सभामा पुग्यो। संविधान सभामा असहमतिको प्रतिवेदनमाथि सभासदहरूले आआफ्नो धारणा पनि राखे, तर पनि सहमति हुन सकेन। अन्तत फेरि दलहरूकै सहमति अनुसार प्रतिवेदनलाई राजनीतिक संवाद समितिमै फर्काइयो र फेरि पनि राजनीतिक संवाद समितिले सहमति गर्न नसकेपछि अहिले सो प्रतिवेदन संविधान सभामै पुगेको छ। यदि दलहरू माघ 8 गतेको कार्यतालिकामा इमान्दार भएको भए भदौबाटै सत्तारूढ दलहरूले प्रक्रिया अगाडि बढाउनु पर्ने थियो, तर त्यसो हुन नसकेकै कारण माघ 8 मा जुनसुकै प्रक्रियामा गए पनि संविधान जारी हुन नसक्ने ठोकुवा गर्छन् संविधानविद भीमार्जुन आचार्य र यसमा सत्तापक्ष र प्रतिपक्ष दुवै दोषी भएको उनको तर्क छ।
अनि दुवैले गलत गर्नुभएको छ, किनभने माघ 8 मा अब संविधान आउने कुनै पनि सम्भावना छैन, मसौदाको पनि कुनै पनि सम्भावना छैन। कारण के त भन्दा संविधान सभाको नियमावली बमोजिम संविधान लेख्न वा मसौदा गर्नको लागि आजको दिनसम्म त्यो संवैधानिक समितिलाई एक अक्षर पनि पठाइएको छैन। जबकि नियम बमोजिम संवाद समिति वा कुनै समितिले पेश गरेको प्रतिवेदन छलफल गराएर संवैधानिक समितिमा पठाउनु पर्ने पहिलो मसौदाको लागि। अब पहिलो मसौदाको एक अक्षर पनि आजको दिनसम्म थालनी नभएको अवस्थामा अनि सत्तापक्षले भने जस्तो संविधान सभाले माघ 8 मा संविधान जारी गर्ने अनि जारी गरेमा हामी त्यसलाई जलाउँछौँ भनेर प्रतिपक्षले भने जस्तो यो दुइटै कुरा बेठिक भएको हुनाले होइन, जे ट्र्याक भने पनि यो त पहिलो मसौदी भाषण त कहाँबाट फास्ट ट्र्याक कुरा हुन्छ नि।
फास्ट ट्र्याक भन्ने छ नि त्यो।
मैले तपाईँलाई भनिहालेँ त आजको दिनसम्म यदि अब अरू कुनै माध्यमबाट ल्याउने हो भने त म भन्न सक्दिनँ। संविधान सभाबाट संविधान सभाको नियमावली बमोजिम संविधान ल्याउने हो भने आजको दिनसम्म संविधानको एक अक्षर पनि लेखेको छैन। त्यो कुन कारणले त भन्दा त्यो अक्षर लेख्नको जिम्मा पाएको समिति भनेको संवैधानिक समिति हो। उसलाई सब्जेक्ट म्याटर संविधान सभाले पारित गरेर निर्देशनसहित पठाउनुपर्छ, त्यो नै भएको छैन, कहाँबाट सम्भव हुन्छ। त्यसैले आन्दोलनकारले आन्दोलन गर्नु पनि बेकार छ। संविधान नै आउँदैन भने उहाँहरूले के को लागि आन्दोलन गरे अहिले, उहाँहरू चिन्ता गर्नु पनि कारणै छैन। अब सत्ता पक्षले पनि आउँछ भन्नुको यो गलत सम्प्रेषण दिनु।
दलहरूले अहिलेसम्म संविधानको एक अक्षर पनि नलेखेका कारण संविधान नआउने अवस्था सिर्जना भएको हो। अहिले सडकदेखि संविधान सभासम्म देखिएको ध्रुवीकरणले पनि माघ 8लाई कुनै फरक नपर्ने उनी बताउँछन्। पटक पटक म्याद थप गर्न बानी परेका नेताहरूको गैर जिम्मेवारी माघ 8 मा स्पष्ट हुने भन्दै आचार्य भन्छन्,
आएको भए राम्रो हुन्थ्यो, नआएको भए केही हुँदैन, किनभने 3 वर्ष कार्यकाल संविधान सभाको अहिले पनि बाँकी छ। यस्तै गर्छन्। अब त्यो उहाँहरू बानी परेका छन् नेताहरू, उहाँहरूलाई सब थाहा छ यो कुरा चाहिँ। हामी यसो नाटक गरे जस्तो गर्ने, जनताहरू फेरि थामथुम हुन्छ, फेरि अगाडि बढ्ने भन्ने कुरा। र अब यो गैर जिम्मेवार हो, यस्तो कुरालाई म समर्थन चाहिँ म गर्दैन। तर प्राविधिक रूपमा चाहिँ 3 वर्ष संविधान सभाको म्याद भए हुनाले उहाँहरूलाई त्यो थाहा छ।
अहिले सत्तापक्ष र प्रतिपक्ष दुवै दल जनतालाई ढाँट्न लागि परेको उनको भनाइ छ। संविधानमा सहमतिका नाममा जे जे भइरहेको छ त्यसले माघ 8 मा संविधान नआउने स्पष्ट भए पनि नेताहरू अझै माघ 8 को रटान लगाउन छाडेका छैनन्।
त्यसैले दलहरू आफूले गरेको प्रतिबद्धताबाट चुक्दै गएका कारण देशले संविधानको नाममा अर्बौं रकम र वर्षौंसम्मको समय बिताइसकेको छ। त्यसैले दलहरूले विगतबाट पाठ सिक्न जरुरी छ र जनताप्रति इमान्दार हुनै पर्छ।
दलहरूलाई एउटा त्यस्तो गजबको बहाना चाहिएको छ जसलाई पत्याएर जनताले माघ 8 मा संविधान नआउनु ठिकै हो भनिदिउन्। हुन त अब त्यस्तो कुनै बहाना नभेटिए पनि माघ 8 मा संविधान आउनेवाला त छैन, तैपनि एक प्रकारको झिनो विश्वास जितिराख्नका लागि वा देखाउनका लागि भए पनि दाँत चाहिएको छ। र यसैको छेउमा कोही आन्दोलन र सङ्घर्षका लागि सडकमा छन्, कोही संविधान सभामा प्रक्रिया सुरु भएको भन्दै ताली पड्काइरहेका छन्। यसै गरी जनतालाई दिग्भ्रमित पारेर सत्ताको नियमित वैधानिकताको खेल चलिरहेको छ। र अब सबै ढुक्क छौँ कि माघ 8 मा संविधान दिन नसकेपछि उनीहरूले एउटा रोचक नाटक देखाउनेछन्, बहाना वा निहु शीर्षकको। हामीलाई त्यसैको पनि प्रतीक्षा गराइएको छ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।